सहकारी क्षेत्रमा काम गरिरहनुभएका हाम्रा सहकर्मी साथीहरू, यो सहकारी व्यवस्थापन र सहकारी क्षेत्रको वित्तीय व्यवस्थालाई विश्लेषण गर्ने यो चाहिँ एउटा टुल्स म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। स्वागत छ यहाँहरूलाई हाम्रो मिसन चौतारीमा। यो धेरै राम्रो टुल्स हो। यहाँहरूले पनि आफ्नो संस्थामा संस्थाको चाहिँ वित्तीय अवस्थालाई चाहिँ विश्लेषण गरेर हैन बुझेर संस्था चलाउनुपर्छ। जब बुझेर संस्था चलाइन्छ भने संस्था बिग्रिँदैन। संस्थाको एउटा जुन उद्देश्य हुन्छ, एउटा लक्ष्य हुन्छ, त्यो चाहिँ लक्ष्य एउटा मिसन हुन्छ, त्यसमा चाहिँ पुग्नलाई हामी सफल हुन्छौँ। आज हामी चाहिँ एल्फ्रेड्सका प्रमुख सूचक तथा मापदण्डहरूको विषयमा चाहिँ हामी विश्लेषण गर्न गइरहेका छौँ। यी मापदण्डका आधारमा संस्थालाई कसरी चाहिँ विश्लेषण गर्ने भन्ने कुरा, यी चाहिँ पाँचवटा मेन टुल्सहरू छन्। पाँचवटा टुल्सहरू चाहिँ हामीले चाहिँ संस्थालाई, आफ्नो संस्थालाई आफैले विश्लेषण गर्नुपर्छ, आफैले जाँच्नुपर्छ। जाँचेर कुन अवस्थामा छ त्यो मूल्याङ्कन गरेर अनि कमजोर रहेछ भने त्यसलाई चाहिँ हामीले सुधार गरेर अगाडि जानुपर्छ है। यसको चाहिँ नाफाको दिगोपनको लागि एल्फ्रेड्सका अनुसार चाहिँ यो क्यामेल्सको चाहिँ सूत्र प्रतिपादन भएको छ। यसमा क्यामेल्सको ई अक्षरले नाफाको मापन गर्दछ है। भनेदेखि चाहिँ हाम्रो चाहिँ अब हाम्रो पल्समा चाहिँ आरले सम्पत्तिको प्रतिफल, पुँजीमा प्रतिफलको मापन गर्थ्यो। त्यसले चाहिँ कति चाहिँ प्रतिफल हासिल गर्न सक्यो त एक आर्थिक वर्षभित्रमा। प्राय सूचकहरू एक आर्थिक वर्षमा र अर्धवार्षिक 6 महिनामा यिनीहरूको मापन गरिन्छन् है। सहकारी तथा वित्तीय संस्थाको चाहिँ प्रतिफल मापन गर्दा नाफा प्रोफिट चाहिँ सबै टुलमा पल्समा पनि नापिन्छ र यो क्यामेल यो को चाहिँ सूत्रमा पनि यसको मापन गरिन्छ। यो चाहिँ मापन गर्नु चाहिँ महत्त्वपूर्ण पक्ष रूपमा मानिन्छ र राम्रो सफल सहकारीहरूले चाहिँ पल्स वित्तीय विश्लेषणका साथै क्यामेल्सको पनि सूत्र अनुसार चाहिँ आफ्नो संस्थालाई चाहिँ यसलाई मापन गरिन्छ। यसमा चाहिँ जम्मा पाँचवटा सूत्रहरू छन्। पाँचवटा सूत्रहरूमा चाहिँ पहिलो चाहिँ स्प्रेड दर, संस्थाको चाहिँ त्यसको चाहिँ स्प्रेड दर मापन, त्यसको चाहिँ के छ त, त्यसको जुन प्रतिफल आउने हो हैन, लगानी र आफूले लगानी गरेको र आफूले लिएको तिर्नुपर्ने खर्च, त्यसको बिचको चाहिँ मार्जिन दर चाहिँ एक वर्षमा कति भयो त खर्च हैन, टोटल खर्च र अनि त्यसको चाहिँ आम्दानी गर्ने त्यसको प्रतिफलको बिचमा त्यसको चाहिँ प्रतिफल हामीलाई कति प्रतिशतले प्राप्त भयो भन्ने कुराको मापन हो। यो चाहिँ 6 देखि 8% सम्म यसको चाहिँ प्रतिफल आउनुपर्छ मापनमा गर्दाखेरि। यसको टोटल आम्दानी अनि यसको टोटल खर्च लाई चाहिँ यसले चाहिँ फर्मुलामा भाग गर्दाखेरि त्यो रिजल्ट आउनुपर्छ। 6 देखि 8 सम्म आउन सकेन भने प्रतिफल त्यति दिएको रहन्छ भनेदेखि संस्था घाटामा जान सक्छ भन्ने कुरा हो यो प्रोफिटको कुरामा। र सम्पत्तिमा प्रतिफल, सम्पत्तिमा प्रतिफल यसको मापदण्ड कम्तीमा 3% चाहिँ वार्षिक रूपमा चाहिँ प्रतिफल यो चाहिँ सम्पत्ति चाहिँ वृद्धि हुनुपर्छ। यो वृद्धि भएको छैन भने हैन, 3%ले पनि भएको छैन भने संस्था सम्पत्तिमा खर्च बढी हुन्छ अनि सम्पत्ति चाहिँ ह्रास हुन सक्छ। त्यसमा बचतको ब्याज दर, मुद्रा स्फीति दर चाहिँ भन्दा माथि चाहिँ त्यसको चाहिँ सम्पत्ति वृद्धि हुनुपर्छ, यो पनि हामीले चाहिँ फर्मुलामा लाएर आफ्नो संस्थाको सम्पत्तिमा वृद्धि दर कति छ यो कुरालाई हामीले हेर्नुपर्छ। सेयर पुँजीमा प्रतिफल, बजार दर कस्तो छ, बचतलाई हाम्रो दिएको सेयर बजार त्यसको पनि हेर्नुपर्छ। मुद्रास्फीति दर, निक्षेपमा भुक्तानी दिएको ब्याजभन्दा बढी सेयर लगानीकर्ताहरूले चाहिँ त्यसको लाभांशहरू प्राप्त गर्नुपर्छ, सेयर लाभांश। यसमा अब ऐनमा 15% दिने भनेको छ, तर बजारमा अहिले 5%, 3%, 4% दिइरहेको छ। त्यो यी संस्थाहरू चाहिँ घाटामा छन् भन्ने बुझ्नु पर्यो। त्यहाँको व्यवस्थापन चाहिँ एकदम कमजोर छ, किनभने बचतलाई दिएको ब्याज दर सोसर पनि त्यहाँ सेयर लगानीकर्तालाई चाहिँ हैन ऐनले मापदण्ड गरेको अनुसार चाहिँ प्रतिफल दिन सकेको छैन। त्यसो हुँदाखेरि ती संस्थाहरू घाटामा छन्, सेयर लगानीकर्ताहरू मारमा छन्। र यो बुझ्नुपर्छ कि त्यहाँको व्यवस्थापनले, त्यहाँको नीति निर्माताहरूले सेयर लगानीकर्तालाई 15% अझ त्योभन्दा बढी हुने गरी चाहिँ नाफा आर्जन गर्नुपर्छ र 15%सम्म बोनस दिनुपर्छ र बढी भएको चाहिँ जगडा कोषमा ट्रान्सफर गर्न सक्नुपर्छ है। यो कुरा हो। अब सञ्चालन स्वसक्षमता, संस्थाको चाहिँ आफ्नो आम्दानीले खर्च धान्न सक्ने गरीको चाहिँ बजेट योजनाहरू निर्माण गर्नुपर्छ, वार्षिक बजेट हैन, सबै आम्दानी खर्चको अनुमान, आय व्यय, वासलातको प्रक्षेपण हैन, यी सबै नीति कार्यक्रमहरूमा कार्यक्रमहरू के के गर्ने, यी सबै खर्चहरू निकालेर वार्षिक योजना, वार्षिक चाहिँ एउटा चाहिँ नीति कार्यक्रम र बजेट अनुमान गरेर त्यसका आधारमा जानुपर्छ र त्यसको रिजल्टमा चाहिँ 130% चाहिँ स्वसक्षमता आउनुपर्छ। 100मा 100 आम्दानी 100 नै खर्च गर्यो भने त नाफा केले बाँध्ने हैन। त्यसो हुँदाखेरि संस्थाको स्वसक्षमता, आत्मनिर्भरता भनेको चाहिँ 130% भन्दा बढी भयो भने मात्रै संस्था चाहिँ आत्मनिर्भर छ, त्यसले चाहिँ नाफा वितरण गर्न सक्छ, सेवा वितरण, अरू प्रभावकारी सेवाहरू वितरण गर्न सक्छ भन्ने कुराहरू अनुमान गर्न सकिन्छ। र अर्को चाहिँ सञ्चालन वित्तीय आत्मनिर्भरता। वित्तीय आत्मनिर्भरता चाहिँ भन्नाले चाहिँ यो चाहिँ सञ्चालन स्वसक्षमतामा राखिएका हिसाबहरूमा जस्तै अब खर्च हुन सक्ने, जस्तै वार्षिक नाफा नोक्सान निकाल्दाखेरि पुँजीको चाहिँ त्यहाँ ब्याज प्रदान गरिएको हुँदैन हैन, पुँजी, सेयर पुँजी, जगडा कोषका पुँजीहरू तिनीहरूको पनि ब्याज अनुमान गरेर खर्च हालेर गर्दाखेरि त्यो चाहिँ वित्तीय आत्मनिर्भरता चाहिँ 100 खर्च गरेर 100 नै आम्दानी भयो भने त त्यो पनि नाफा हुँदैन। त्यसलाई न्यूनतम मापदण्ड 110% चाहिँ यो चाहिँ आत्म हैन वित्तीय आत्मनिर्भरताको सूचाङ्क छ। यो सूचाङ्क पनि हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ संस्थालाई र 110 भन्दा माथि आयो भनेदेखि त्यो वित्तीय आत्मनिर्भरता यो संस्थामा छ भन्ने ठहर हुन्छ। र यसरी हामीले यी पाँचवटा चाहिँ यो एल्फेट्सका चाहिँ सूचकहरू, मापदण्डहरू हैन, वित्तीय संस्थालाई, सहकारी संस्थालाई मापन गर्ने, जाँच गर्ने यी पाँचवटा सूत्रहरू छन्। यी सूत्रहरू अनुसार चाहिँ आफ्नो संस्थाको वित्तीय कारोबारको आधारमा चाहिँ हामीले यसलाई चाहिँ हिसाब गरेर निकालेर अनि समितिमा छलफल गराएर अनि यसलाई हामीले आगामी वार्षिक कार्यक्रमहरू, बजेटहरू अनुमान गर्नुपर्छ। यसो गऱ्यौँ भने संस्था कहिले पनि घाटामा जाँदैन। यसका चाहिँ समस्याहरू, चुनौतीहरू पनि थाहा हुन सक्छ र सञ्चालक समितिलाई यसरी विश्लेषण गरेर काम गर्दाखेरि चाहिँ आगामी योजनाहरू चाहिँ बनाउन सकिन्छ। कति खर्च बढाउने, कति खर्च घटाउने, आम्दानी कति बढाउने, यसका सम्भावनाका क्षेत्रहरू, बिजनेसका क्षेत्रहरू कहाँ कहाँ छन्, ती कसरी बढाउने भन्ने कुराहरू चाहिँ समितिले चाहिँ अनुमान गर्न सजिलो हुन्छ है। हस् त, यहाँहरूलाई चाहिँ अब यो एल्फेट्सका चाहिँ प्रमुख सूचकहरू, मापदण्डहरू यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूलाई लाइक मन पर्यो भनेदेखि लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र जोडिनुहोस्। यस्ता यस्तै अरू अरू पनि संस्थाको विश्लेषण गर्ने तरिका र त्यो विश्लेषण गरेर यसलाई नयाँ नीतिहरू निर्माण गर्ने तौर तरिकाहरूको भिडियोहरू लिएर तपाईँहरू समक्ष म आउनेछु। अहिले यति नै। हस्, धन्यवाद। जय सहकारी।